हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो न्यू ब्लगमा। आजको मेरो छिटो मिठो ब्लग छ। आज चाहिँ म भन्नुपर्दाखेरि फाइनली म माइतमा छु होइन। कस्तो क्यामेरा राम्रो आएन होला, त्यही पनि मिठो। म माइतमा छु। यहाँ चाहिँ सानो पूजा दिदीहरूको, सानो पूजा दिदीहरूको, सानो पूजा भन्दा घरमा यसो पूजा दशहरा काट्ने लाउनु भएको रहेछ, त्यही भएर चाहिँ आएको छौँ यहाँ दिदीहरूकोमा। पर मान्छे उयो गर्नु हुँदैछ, म चाहिँ यहाँ पर नुहाउनु धुवाउनु पर्ने भएको कारणले म चाहिँ नुहाउँदिनँ, नुहाएर आएको, भर्खर आइपुगेको धरानदेखि।
हामी गएको तल नुहाउनु पर्छ अरे, उधौली उभौली के हो, खोलामा गएको।
मैले बनाइनँ धरानदेखिको चाहिँ ट्राभल गरेको, किनकि मलाई गाडीमा एकदम प्रब्लम भएर त्यही भएर चाहिँ मैले नबनाएको, यहाँ आएर चाहिँ बनाएको। कस्तो घाम छ यहाँ त, गर्मी रहेछ।
ए दिदीहरूको यहाँ खोलामा नुहाउनै नहुने अरे, उधौली उभौली पूजा अरे, नुहाउनु हिँड्न आँटेको खोला।
लुगा चाहिँ खतरै लगाएर आएको थिएँ, यहाँ त गर्मी रहेछ, धरानमा त अलिक जाडो नै थियो र। अनि अब जाँदैछौँ हामी चाहिँ खोला। त्यहाँ चाहिँ हाम्रो लिम्बूहरूको, म चाहिँ लिम्बू होइन र यो, तर लिम्बूहरूको चासुङ पूजा हो कि, त्यही भएर दशहराहरू के के काट्नुहुन्छ नि त, त्यही भएर हामी चाहिँ त्यो काट्नको लागि जाँदैछौँ।
घाम भएर केही खानु हुँदैन, नुहाइ धुवाइ गऱ्यो, कतिखेर पूजाको हो त्यतिखेर खायो।
मैले पनि केही नखाएको धरानदेखि नै होइन, यसो पाथीहरू के के चढाउनु पर्छ भनेर जाँदैछौँ। अब चाहिँ तपाईँहरू हेर्नुहोस्, म चाहिँ जाँदैछु। अहिले चाहिँ यहाँ तोरी बारी रहेछ है, तोरीहरू बारी छर्ने बेला हो नि त, यो मङ्सिर हो, मङ्सिर अन्तिम हो, त्यही भएर अहिले सबैतिर हरियाली त छैन, के अरे सुक्खा सुक्खा रहेछ। आइ झन्डै लडेर मरिन
यो ढिलो झर्दो रहेछ है,
हो। म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ तोरी फुलेर ऊ ढकमक्क छ।
हिँड्न कान्छी हिँड।
यता हो, हामी खोला जाँदैछौँ।
खोला कहाँ छ झन् पूजा गर्नु?
कतापट्टि पूजा गर्नुहुँदैछ? यहाँ दिदी र म जाँदैछु
के थाहा मलाई, अघि बाउहरूलाई लिएर गएको गुठुरु।
हो र, खोज्दै जाऊँ न, थाहा हुन्छ होला। यो चाहिँ हाम्रो घरको रागा हेर, मलाई आएको देखेर खुसीले यतै आयो है। नाइजा नाइजा त्यहीँ बस, आउनु सक्दिनँ छु, अर्को पनि गर्दैछु, दिदी अगाडि जानुहुन्छ। हामीले भेट्यौँ काकाहरू यहाँ हुँदैछ। यहाँ पोलियो गर्नु ए पूजा छ, आएँ। सर काका नमस्कार, नमस्कार। यता बुवा नमस्कार, यता बुवा नमस्कार। यहाँ हो पूजाको दर्शन, यहीँबाट पूजा गर्नुहुँदैछ सासू।
कुन काम नपाएको नेताले हालेको पुल यस्तो बिचमा?
के उसलाई चाहिँ फुलको बारेमा के
उता हालेको भए हुँदैछ, यो के खानु, यो खाँचोमा हालेको यो?
ऊ पो बाजी हुन्छ यो फुलको बारेमा, उसलाई पो आफत परेछ। आउनु हुँदैन? अन्त म त झन् भात नखाइ नखाएको छु परैबाट। मैले ओइ लडेर मर्नुलाई। मेरो चप्ली कति चिप्लो हो, उयो चप्लीमा त। ए चिप्लोले त भरे यहाँ माइततिर आएको।
जाली पनि कुन चाहिँ पार्टीले लगाएको, आधी आधी मात्रै।
भयो है दिदी। आया काकी नमस्कार काकी। भयो उतातिर फर्केर नमस्कार गर्नुहुन्छ त।
सक्लुमा गर्छ।
सक्लुममा भने के हो?
गर्मी भएर मरेको पौडी खेल्नु जस्तो।
चरा चारो।
सन्चै सन्चै हुन्छ भनेको तपाईँलाई नै।
भएर
ए यहाँ पूजाको
अहिले त सुन ठोक्नु नि, किन चाँदी ठोकेको?
ए ठिक। अनि सुन ठोक्नु मिल्यो त ठोक्दैन, त्यही मिल्दैन र त कुरा त्यस्तो छ त।
किन मिल्दैन?
अनि ठोकिदिँदैन त सुन।
सुन त ठोक्छ त।
अनि त्यतिलाई 50,000 दाराको लागि अब
अनि यो सुन त त्यो त सोको लागि लाउँछ नि त, यो सोको लागि लगाएको होइन नि त, दाँत बनाएको हो यो त।
होइन, तेरो दाँत फुस्किएको छ,
छ्या है काकीले के के प्रश्न सोध्नुहुन्छ गाइसो।
बुझिनँ मैले।
दारा बाउको बाउ
काकीले मेरो यो दाँत देखेर मलाई कति हाँस उठ्दो कुरा गर्नुहुन्छ।
छिटिएर चाहिँ बनाएको,
सुन ठोक्नु अरे, सुन ठोक्ने पैसा चाहिँ कसले दिन्छ होला र बाबा? मेरो यो दाँत मिलाएको क्या अलिक।
त्यो छिटिएको चाहिँ मिलाएको।
खतरामा राईको
अँ अब त्यही भएर काकीले बेइज्जती गर्नु हो। हजुर अब हेरबिन हेर बेइज्जती
खोइ आइसाले किन्छु भने मलाई 50 रुपियाँ हाल्नुलाई भरे उसले लास्टमा लाउने रहेछ।
अनि अब त्यो फुकाल्नु कि त्यो ठोकेकोहरू फुकाल्नु?
हेरिनको भयो कुरा नगर्नु। हजुर अँ पछि पछि खोल्नु।
ए म त अब चाँदी ठोकेँ।
18 महिना कति हो?
अँ।
बङ्गो टेढो बनाऊ,
यहाँ दिदीहरूको पूजा खास गरिकन यो पूजाको सामानहरू यो चासुङ
बङ्गो टेढो नि होइन।
चामल त्यो पनि धोइदिने बेला
सबैजना। हो यो हात्ती हो यो घरको मूल। जेस सुम्निमालाई चाहिँ फसाइसिएस् होइन
होइन हौ, अघि कोठामा जानु मिलेन नि त, त्यही भएर।
के
कोठा जानु मिलेन, अर्का कुरो होला
ऊ यहाँ प्याचपछि
त्यही भएर चाहिँ ल्याएर
भेनाजु दर्शनै नमस्कार। अब दुईवटा हातले गरिसके त
दर्शन गरिसक्यो होइन, भेडाको भुँडीले दर्शन गर्छ।
ले भाइ, यसले चाहिँ हाँस्छ।
ऊ बोजिलो भन्नको
अझ कति घट्नु भएको नि भुँडी।
के घट्ने किन हौ?
अब खानु मिलेको छैन नि त।
तर पहिलेको भन्दा घटिसक्यो है भेनाको, पहिलेको भन्दा घट्नु भयो धेरै।
हो, घट्नुपर्छ यसरी। त्यो मोटाएर मात्रै काम छैन नि, हिँड्नु सक्दैन, काम गर्नु सक्दैन, भुँडी घट्नुपर्छ, भुँडी घट्नुपर्छ।
अब घट्नु त घटिहाल्नुहुन्छ नि, स्याहार्नु परेको छ। भुँडी अन्त अहिले सालीको
भात थोरै खाँदैन, यति खान्छ भात,
रोजै त्यो कक्रेसो गरिदिनु रहेछ।
अझै यता हेरेर भन्नु न है अरू पनि।
आज खानु पाएको छैन हामी भोकै।
यति आज खानु पाएको छैन सन्ते बुढेले, यति भात खान्छ यति।
हाँस उठाएर मार्नु
खानुको कमी नभन्नु, हाम्रो पर्मिलाले हिजो खाएको राति खाएको थियो, म बेहोस भएको।
मार्नु होला नि यहाँ भिडियोमा हेरेर फेरि
1 किलो मासु पर्मिलाले खाइसक्यो,
ऊ खान्छ, आइसा पनि अहिले त खाँदो रहेछ।
खान्छ, त्यसको नि भुँडी पल्टिसक्यो।
छ्याइ बेजेत्तै गर्दैन।
अन्न थप्यो अनि यत्रो खाइसक्छ र भनेको यो त के कमी नै हो।
ऐ दिलासा, तैँले यो हेर्बिन लगाएको रहेछ, तँलाई के भयो? यो मेरो कपाल आउँछ र घरिघरि यसो पार्नु पर्ने र लगाएको।
जहिले देखिरहेको छु क्या टिकटकतिर पनि, त्यही भएर
अँ लाउँछु त, तँलाई के लाग्यो भन्, म यो लाउँछु, मेरो सोकिङ हो अलिक बारको सो
केही जस्तो पनि लागेन। सुरु भएको छैन त्यहाँ घरमा,
थिए सिद्धिएनन् पूजा।
सुरु भएको छैन
वाउ सुरु त्यसो
नि त। खोलाको के अरे समुद्रको पानीबाट
गाई छौ माया दिन्छौ यहाँ पानी मुख सुख धुनु
ऊ मुख पनि कुला गर्छ कि छ्या छ्या।
गर्नु गर्नु मान्छेहरूको कति उयो होला होइन।
अँ
कस्तो चिसो पानी छ अनि
अनि जाडोमा चिसो त हुन्छ त हौ।
ऊ मान्छे जलाएको उहाँ पर गाडी रहेछ,
म चिसो पानी मनपर्छ।
कहाँ गाडेको छ हौ? छ्या
जलाएको उपर उयो झन्डा गाडी रहेछ।
ओइ सब्जी लैजाने
लाँदैन, हामीले खाँदैनौँ त्यस्तो सब्जी।
त्यो त गुमा फलेको हो।
खोइ त यो कसले हक्छ?
सब्जी खान्न है हामीले, हाम्रो घरमा छ सब्जी। चाहियो भने त पनि लिएर जानु।
यो क्या त्यस्तोको मुन्टा
सुटुनी
छ्या सुटिनी क्या इस्कुस अरे फेरि अर्को।
यो सुस्नेको मुन्टा क्या।
मलाई पनि उयो पानीमा गएर फोटो त ल्याम्म खिच्नु मन लाग्छ, तर यो मोजा लगाएको छु क्या।
पारिपट्टि झन् पो हुन्छ होला
अहिले तिमीहरूको काम पाउँदैन, पारी जानु हुँदैन मलाई थाहा, त्यत्रो भन्छ।
म त पौडी खेल्नुभन्दा नि खेलिदिन्थेँ हौ।
ए पार तर्नु हुँदैन र अहिले। च्या यो ढाँट्छ नि, यो कम्ताको छ
म त किन पारी लगेर पूजा गरिहाल्छु नि।
हेर।
हो। त्यही मर्दाखेरि मेरो पनि त्यस्तै हुन्छ न, मैले खास गरी लगाएको
मुख बन्द हुँदैन भनेर होइन, तर मुख त आनै हुँदो रहेछ हौ।
तेरो त मिलेकै थियो नि त, अनि त्यसको
त आधै हुन्छ, तर आगो त दाँत झन् मिलेको हुन्छ नि त। अर्को
फेरि अरूले सोच्छ होला मुख दाँतै न त्यस्तो बिग्रेर मुख चुप्पा नभएको भनेर।
एकचोटि ब्याङ्कमा गएको, ब्याङ्कमा एउटा त्यस्तै आयो हौ, हाँस्ने बोल्नै नहुने हौ त्यसको त
त्यहाँ न
के भएर
दाँत सबै यसरी गएको। अनि त्यसको
ए यहाँ दाँत खिरेको भिडियो बनाएँ,
अब के अरे कोलगेटले नगएर
भरे मासु खानको लागि खिरेको बोकेर।
साथी हो यहाँ के अरे पूजालु अब मात्रै सुरु हुन आँट्यो है।
अब
मध्ये 12 बजी यहाँ घाम यस्तो आज टलक्क घाम लागिरहेछ, त्यही भएर साह्रो गाह्रो पो भयो त हौ।
आज झन्डै घाम लागेको छ अरे।
पारी नेवार नेवारको मजाले त्यो ओइलिने भयो।
के पाकिसकेको छ?
होइन नि, गुन्द्रुक हाल्ने टिपिराखेको टिपेको छ, कम्ती राम्रो छैन।
ए
अस्ति जुन हामी माई गएको दिन त पुरा यस्तो जाडो, त्यस्ता पौडी खेलिकन आएको, दिलासा त खेलिनँ।
हल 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 हल
अँ खेलिनँ चाहिँ
कहिले हौ?
शनिबार यही अस्तिको हप्ता
तेरो हिजो टिपेर ल्याएको त कुदाइहालेछ नि।
एक हप्ता भयो होला हौ ठ्याक्कै आज।
हो त,
कायन केकले पनि भात खानु भएको छैन हो, त्यही भएर म पनि त्यही नखा नखाएको टाढा।
छैन
अनि भरे सन्तानी सबै अनि सिकिस्त हुनु रहेछ नि त।
भरे मासु अरे बेलुका त।
अनि यहाँ पूजा सिद्धिन्छ नि, तिमीहरूले मासु खानु मिल्छ?
वाफ लगाइदिएको अनि
तपाईँलाई भन्दै उयोकोमा हौ,
साला काकाकोमा थाहा भयो, तिमीलाई चाहिँ मिल्छ भनेको?
मिल्दैन हामीले, हामी स्याउ सुन्तला खान्छौँ।
मिल्छ मिल्दैन हात्ती?
थाहा भएन मलाई।
मासु चाहिँ मिल्दैन, अरू त सबै खानु मिल्छ होला।
घरमा गएर खाने सट्ट खाउँ।
तर म पालैपाली गरौँ न ल। लौ त यो फ्याँक्नु कता?
भुइँमा
ए
खानु अब फ्याँक्नु।
फ्याँक्नु। यो चाहिँ लिम्बूको कल्चर हो। जस्तै होइन, बाहुन छेत्रीकोमा पञ्चामृत जस्तै हाम्रो चाहिँ यो पानी,
तिलपानी।
तिल पानी होइन।
अरू केही मिडिया माइक पनि ल्याइदिउँ कि एउटा
यता देखाउन उयोहरू। यो हाम्रो चाहिँ यस्तो गर्नुपर्छ पूजा थान बनाएको।
थाहा न।
अब हाम्रो पूजा सुरु हुन आँटेको होइन।
मोबाइल बनाउने मान्छेलाई फेरि
किन तल चाहिँ के हुँदो रहेछ?
जापानबाट आइफोन पठाउनु नै ठुलो उयो गल्ती भयो जस्तो लाग्छ मलाई त।
त त त त त त
म
किन भन्नुहोस् वाइ?
होइन, उसको पनि छ
तपाईँको
उसै भएर
त नि,
मोबाइल दिनु नि त ल त्यसो भने मलाई।
उहाँ पनि देखाउन त्यो।
मेरो मोबाइल त आफूले किनेको कमाएर, आफूले कमाएर किन्नुमा धेरै फरक होइन बाजे?
यहाँ चेलोटीहरू चाहिँ मूल थान होला नि, मूल थान होला। यो चाहिँ अब पूजा सुरु हुँदैछ। हामीले पानी, अमृत पानी खाइसक्यौँ होइन।
त्यत्रो त्यही पैसा हुँदा नि मिल्दैन नि।
यता चाहिँ फ्यामिली होला नि हो यो। ओमा चाहिँ काका हाम्रो बुवाहरू बसिराख्नु भएको छ। हेरेर किन यता र यता सेक्रेटरी जस्तो बस्नुभएको?
एक्लै उता एक्लै होला।
अनि पोलिसकेको थिएन रोटी, अनि कता जाउँ भन्नु।
अनि काम सिद्धाउनु भएको थिएन? कहाँ पो दिदीको माइती गाउँ यता ऊ
ओलो मेरो चप्पल त
को हो मङ्गला बार्सेको?
त्यो जेनी कहाँ गएको अरे तोरी साग टिप्नु?
पिनु
जेनी जेनु
जेनु
जेनु ऊ गयो माथि।
दर्शन एमा, एमाले फेरि सुन्नुहुन्न।
साग टिप्नु लाउरेनीकोमा।
एमा नमस्कार।
त्यसो भए अलिक लिएर आउनु भन्नु है। त्यो मेरो त लगिहालेछ, रियाको आमाले कुदाइहालेछ नि।
किन कसले? मेरो हिजोको टिपेको डल्लै छ त नि।
म त अब खाएकै छु, राम्रो छुइनँ, लगिहालेछ यति हिजो ल्याएको मिल्दैन।
के हो?
बोजूको माइती गाउँ कहाँ अरे? बोजूको गच्छ होला नि, तपाईँको गच्छ होइन?
साग ए साग गच्छे।
कति छ माइत भद्रपुर,
माइत माइत
भद्रपुर बोजू।
भद्रपुर तल पृथ्वीनगर।
यति
लिएर आउनु भन्नु।
को चाहिँ गएको छ त आज?
जेनु गएको छ नि।
जेनु
को को?
आलुबारीको साग टिप्नु हौ।
अहिले म पनि जानु भनेको नि एकछिनमा।
ए माथि माथि उयो
होइन, साग टिप्नको लागि पनि त्यत्रो टाढो जानुपर्छ?
माथि हौ शर्मिलाहरूकोमा।
माइली बुवालाई
ए उर्मिला दिदीकोमा?
काठमाडौँमा पठाउनु पर्यो भनेको थिएँ क्या माइली भाउजूलाई साग
किन? ए कहिले को जान्छ काठमाडौँ?
आलुबारीमा माथि नेवार ठुलीको त सक्नु आँटिसक्यो होला।
कोही को जान्छ
को जान्छ
सक्दैन,
अस्ति त
गाडीमा?
आज पनि सक्दैन, एक्लैले त
उयोहरू जानुभएको थियो कान्छी माइजू र
अब
यहाँ
अझ थुप्रो आउँछ भन्दै
गाडीमा
सम्धीहरू गफ गर्नुहुँदैछ।
गएको 2 दिनमा आइरहेको थिएँ
2 दिन भयो, 3-4 दिन भयो।
को हो?
दुईजना उयो जेन आन्टी र एकजना
दिनु लभ पर्दैछ।
होइन हौ, गफ गर्नुहुँदैछ भने
अन्त बिहान खिचाइदिएको न फोटो तिम्रो काकालाई निकाल
जेन आन्टी र कान्छी कान्छी माइजू।
देखिनु हुँदैछ त सबैजना।
हो। चारजना बसेछ नि।
म नि काठमाडौँ जानुपर्ने छ
के गर्नु त चाहिँ गइरहेको छस् काठमाडौँमा चाहिँ?
त्यही त, त्यतो घुमेर आइसक्यो होला सबै ठाउँ।
घुम्नु, काठमाडौँ घुम्नु पऱ्यो, पोखरा, मुस्ताङ, मनाङ।
म त्यस्तै भएको थिएँ नि त हिजो त।
त्यता नानी भन्छु आउनु छैन ल म त गरेन
नम्बर थिएन त, 8 नम्बर 9 नम्बर
अँ झन्डै आज नि हुन्छ होला भनेको भगवान्को नाममा भनेर आएको, केही भएन झन्डै।
भन्दै थियो ज्योतिले।
अङ्कल चाहिँ गयो काममा?
हँ?
अङ्कल चाहिँ काममा गयो?
अँ
यो चप्पल बहुत दुखाउँछ हौ खुट्टा।
फेरि लाउरीहरू मात्रै छ त,
अब ए
उयोहरू पनि आएको छ त, पुरा दिदीहरू पनि आएको छ त।
हो, मलाई आउँदाखेरि पूजालाई बोलाउनु पर्यो भन्दै थिएँ, त्यही बाटो आएको नि त, फेरि बोलाइनँ।
लाउरीहरू मात्रै।
आउनु भिडियो गएको थिएँ, गएको पुजा त भेना पाएन राति ढोका लाउनु गएको थिएँ।
ठिक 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 ठिक। भरे त्यसो भए पूजामा आउँछन् होला यहाँ।
पूजामा आउनु न काम छ भनेको थियो, अहिले आउँछु भेना पर डे हुन्छ भन्दै
फेरि त्यहाँ चाहिँ जग्गा चाहिँ धेरै धेरै लक्ष्मीहरूलाई नबोलाएको?
गर्नु चाहिँ कहीँ नछोड्नु भएछ।
बोलाएको छ, अघि मैले लिएर आइसकेको सामान भ्याउँदैन, पूजन छैन अनि।
कहाँ गएको छ त?
मुस्ताङ।
होइन नि, आइसक्यो भनेको होइन नि।
पोखरामा छ हौ।
को को गएको?
कलेजबाट गएको।
ए अनि कलेज पढ्दैन भन्छस् फेरि गएको?
नपढे पनि जानु मिल्दैन।
मतलब एक्जाम?
एक्जाम फेरि के को, हामीलाई पनि जानु मिल्थ्यो क्या बाहिरको।
ए हाम्रो कलेजमा मिल्छ क्या हाम्रो यता।
सरकारी हो नि त हौ, पावर चाहियो, सबै सबै चिनेको छ कि हामीलाई पनि लान्छु भन्छ नि, पैसा थिएन गएन।
मल्टिपलमा त जे जे
ठिक छ त।
उजालेहरू पुगेर आयो, आदित्यको चाहिँ खै लगेन कि?
उज्जवलहरू, उज्जवलले त पोखरा मात्रै लग्यो।
खै अर्थ खै कहिले भन्दैछ।
सुम्निमाहरूको पनि सिक्किम कि कता लाने रे?
दार्जिलिङ अरे हौ।
8000 अरे भन्दै थियो।
सिक्किम दार्जिलिङ त उहीँ त हो नि, होइन?
तर यहाँ पर गएछ साथी हो, त्यो वस्तुहरू देखिएको जस्तै।
कहिले नदेखे जस्तो गरेर देखाइन्छ है।
कहिले देखेको छैन, कतिले नदेखेको हुन्छ। रागा प्रायः पहाडको मान्छेले देख्दैनन् पनि। रागा भैँसी।
यहाँ गएर भिडियो गर्नु न, पल्लोपट्टि।
गोठालो रहेछ।
अमेरिकामा पो गोरुहरू पनि छ।
पानीमा होला त।
अमेरिकामा?
त्यो घाइते बुढा।
कहिले पुगेर आउनुभयो हौ काकी चाहिँ?
घाइते बुढोको हेर्दौ न।
को हो घाइते बुढो?
टिकटकमा।
घाइतेबाट त कराउने।
गोराले गुरुङनी लगायो।
गाली श्राप होला नि हाम्रो यहाँ फुपू खाँदा मात्रै, त्यही भएर छोरीचेलीले दुःख पाउनु कारणै।
छोरीचेलीले सबैले उठाउनु अरे, बगाइदिनु अरे।
कोसी गरेर बगाउनुपर्छ सबै।
माइला काका छँदैछ, बोलाएर लानु, पुरेत लाउनु अरे।
स्यान्डीले क्या, स्यान्डीले ऋण तिरिसक्नुभयो भनेको
हो।
फेरि।
दाँत पो हेरेको त छक्क परिगएको। अन्त सुन ठोक्नु पऱ्यो।
हो अरे उल्टै।
के लगाएको त्यस्तो सुहाउनु न धुवाउनु।
यो स्टाइल हो, स्टाइल स्टाइल फेसन मेरो दाँत।
हाम्रो खै त मिलेको छ त नि, खै।
अनि मिलेको चाहिँ कसले मिलाउनु लाउँछ त हौ अनि? स्यान्डीले क्या, स्यान्डीले ऋण तिरिसक्नुभयो भनेको।
सक्यो नि, मैले मागेको अलिकता तिर्नु यहाँ मलाई चाहिएको थियो र बनाएर गएको होइन नि त, ऊ त तानुवा हो नि त।
के पासपोर्ट त हो नि त।
लागेन नि त ऋण। उसलाई त्यति लागेको छैन।
फेरि भिसा होइन त?
चाहिँ
जसै मैले उत्तर राम्रो दिनुहुन्छ। यहाँ लेखापढ पनि गर्नुहुँदैछ, लेखापढ पनि गर्नुपर्छ, के हिसाब राख्नु? अब चाहिँ भव्य लाएर सुरु झन् भएको हो यो चाहिँ उँभौली होइन लिम्बूको चासो।
होइन हौ यहाँ।
यहाँ त यही नजिकै यहीँ हुन्छ जस्तो आइहाल्यो।
मेरो फोन बिग्रेर हिजो बनाएर आएको मैले।
भेनाजु चाहिँ बाल्नुहुँदैछ दियोहरू।
त्यस्तैबाट चाहिँ फल हान्दो रहेछ हिरोहरू।
कस्तोबाट हौ?
ऊ त्यस्तोबाट। ऊ यहाँ कस्तो
देखिन्छ, पहिरो जस्तो देखेर।
पहिरो गएको देखियो, डाँडा देखियो, यस्तैबाट फल हान्दो रहेछ।
अब चाहिँ सरुवा भएर यताको थानमा आइसक्नु भएको छ सबैजना। अब यताको क्रियाकलाप सुरु पूजा।
कतिपय मात्रै
सबै राख्नु रे एकैचोटि।
खै प्रायः त मरेको देखेको छु।
जापान नेपालीहरू किता छोरी भइसक्यो अरे अब।
त्यही भएर पूजा सबैजना।
अहिले होइन हौ।
लास्ट होइन?
गाईला चाहिँ कता गयो त? लु त बोलाउ त नाति।
अब चाहिँ यहाँ पूजा सबैजना व्रत लिएकोहरू गर्न आँटेको, के गर्न आँटेको?
लास्टको।
लास्ट गाली श्राप, गाली श्राप बगाउन तैँले भन्दा हुन्छ त्यही उहीँ भन्नु।
अक्षता सबै लिनु, आफ्नो यस्तो श्राप नलागोस्, हाम्रो नात सन्तानको भविष्य राम्रो होस्, सुध्रियोस् भनेर चाहिँ प्रार्थना गरेर अक्षता
मेरा छोरा बुहारी नात सन्तान जम्मै नाता नातिनी ऊ जेठीको नाम पनि ल्याउनु छ बुहारी सबै।
कहाँ मरेको छ र अनि जिउँदैछ कहाँ भयो?
अनि जेठीको पनि सन्तानै हो, कान्छीको पनि सन्तानै हो।
सन्तानहरूले राम्रो होस् भन्नुपर्छ नि।
सन्तान त यहाँ छँदैछ नि।
आए पनि आउँछु भनेर मैले घर पठाएकै थिएँ त।
अब नआउनेलाई के गर्नु, बोकेर ल्याउनु सकिँदैन।
आउनु माथिको पनि तलको पनि सबै आउने भनेर घर पठाएको थिएँ मैले। आउनु।
अब आउँदैन मैले बोकेर आउनु सकिँदैन।
सकिँदैन।
यो सेवा
भन्ने काम चाहिँ हो। यहाँ अक्षता हातमा लिएर हाम्रो जिजु बाजेहरूले बोजूहरूले
फुलहरू
किन अगाडिको त राम्रो नि।
होला। आजदेखि गाई सब नलागोस्, हाम्रो सन्तानहरूको ज्ञानी होस्, बुद्धिमानी होस्।
हामी चाहिँ यहाँ पूजा चाहिँ गाली श्राप बगाउनु, मलाई कतिले गाली गर्नुभएको होला, म सबै आज बगाउँदैछु। आजदेखि तपाईँहरूको गाली कहिले लाग्दैन।
देवी सेवा सेवाहरू यो घेराभित्र बस्नु पर्यो नि।
ए घेरा।
त्यो लट्ठी ठोक्दा हुने थियो एउटा ढुङ्गाले।
यो घेरा लाउँ न, घेराभित्र।
माइली भए पनि बजाउ हुन्छ।
खोलाको पानी हो त्रिवेणी खोलाको। बगाउँछ है बाबा, बगाउँछ है बाबा, पोख्नु जानुपर्छ है। हो माछाहरूले कत्रो हात्ती पुर्यायो भन्छ है।
के पनि
बुढा दुखेर त म त हात्ती नै भएँ। बुढा दुखेर।
लु
यहाँ चाहिँ धुप
यहाँ राखेर, त्यहाँ राखेर सबले पानी गर्ने।
त्यो सबको हात हात ल्याइदियो तपाईँ। यहाँ चाहिँ फेरि ऊ डुबाएर
डुबाउँदै निकाल न।
निकालेर समय राख्नु। बाबाले पनि हालिदियो।
उता घुमाउनु भयो।
ए यहाँ ए हुन्छ, बगाइदिनु।
त्यहाँ त होला नि।
होइन, यसो समय राख न।
समय रहनु है, समय रहनु ल, म भट्याउँदै
एउटा हातले, एउटा हातले।
दाहिने हात,
दाहिने हातमा, दाहिने हो जम्मै। हिँड्छ पाएको छैन?
हातै पाएको छ।
यसो गरेर
यहाँ समय रहनुपर्छ नि। हो,
यसो गरेर नि।
समय रहनु न, छोड्नु ल।
दिदी पनि
मलाई यता दिनु।
पानी अन्जुलीमा लिएर।
नामाज इमबो मयम जिरी यम भन्नु वाम युलो सावा यफिना वामङ हुलो दालुङ सदालुङ वामङ हो।
यो गर्दा अब चाहिँ यो गाली श्रापको लागि बगाउनुको लागि यो मन्दुमसहित फाल्नुपर्ने हुन्छ सबैजना। के अरे?
मैले फलाक्नु पर्ने चाहिँ गरेर भन्नु
मरेको मान्छेलाई चढाएको होइन।
अहिले फलाक्ने बेला भएको छैन।
होइन ल, अब त गाली श्राप होला होइन यो बगाउनु। अब हेर्नु, अब गाली श्राप मलाई को कोले गाली गर्नुभएको छ सबै जान्छ आजदेखि, यो श्राप लाग्दैन तपाईँहरूको।
म चाहिँ त्यो मेरो
सराप्नु त मलाई थाहा छैन आसन सरापको, त्यही पनि मनमा नै थियो भने पनि गइहालोस्। एक साँच्चै भन्दा दुश्मनले सरापेको झन् मरिगए नलागोस्। हँ, अन्त नि अरूले सरापेको त त्यस्तो होइन, तर पनि नलागोस्।
अरूले सरापेको
तिनीहरूले सरापेको सबै गाली बगाउँदैछु म, तर सराप्नु चाहिँ को कोले थाहा छैन मलाई।
कहाँ राख्ने ठाउँ लडिजान्छ, लडिजान्छ त्यहाँ।
रोको होइन,
समाउनु लाउनुपर्छ।
उहाँहरूले चाहिँ लिनु पर्थ्यो खासरी क्या।
अनि उता राख्दा
उहाँले पनि लिन्थ्यो होला जस्तो लागेको थियो, कस्तो नलिएको।
त्यो म यहाँ लिएन।
अनि लिएको भए यहाँ बस्दिन्थ्यो अहिले।
सुनिमालाई रिया र सुनिमा बोक्यो।
तिनीहरू लिएको थियो, बोलाउनु पर्थ्यो नि त नि।
होइन, नुहाउनु पर्छ भनेको, अनि त्यही भएर भात खायो।
ला नुहाउनु पर्छ नि भए छ्या।
नुहाउनु पर्थ्यो।
पृथ्वी मातालाई छिटो।
ओम तगरे निवा फुमाने सेवरो ओम इसा लिङ खम्बेक मा माङे मा वा हावा तुमुरे कुनङ
मा ओम सम्याङमा अमलेङमा हाङमा युपा बारे परेङ लुङ हाङमा मामा यो बार घरे यो पुङदलके यो योरङ गेदाबे लोफावादाङ रोगाङबा इबुदाङ सा नरबिर बिबाको नेम्बाङ हाङसारे मु आबु लाकुसा।
उयो अनुहारै यहाँ।
ओम दाबुङ मामाङ सेकायम जेमुनारा ओम सेरे कपागु मामाङ सेकायम जेमुनारा ओम सेरे यंगन कुसा मामाङ सेकायम जेमुनारा ओम सेरे कमनुङ ओसी मामाङ सेकायम जेमुनारा ओम सेरे साओनुगे मामाङ सेकायम जेमुनारा ओम सेरे मामाङ सेकायम जेमुनारा ओम सेरे।
हाम्रो
सोरे हम्बाङे भाके मामाङ से
सूर्यनारायणदेखि लिएर
चुटाउनु
सेका माङसे गोनो माङसे कमङ गेमाङ तल्लुप नि तुराई सेका माङसे कोनो माङसे अझै भन्नु
अझै बाँकी छ।
सेका माङसे या खिरुरु नरुरु यो
यो
अखर पाङ्रामा माथि राख्नु सबै। ओ नोमावा थासे दामा अखर पाङ्रा माथि राख्नु। नोमावा थासे दामावा थासे नोमावा थासे दामावा थासे मावा थासे हावा थासे गाउँ याङ याङ थासे कयो आइङ्गो तुतुगेन तुम्या याला सुवाङ।
सबैजना यता ल चप्ली यता नफर्किनु।
त्यसपछि पछाडि फर्किनु हुँदैन, यहाँदेखि हिँड्नु।
यो मिल्छ।
त्यो चाहिँ गुरावा थियो हाम्रो जुन हामी भेला भएको छौँ नि त्यो।
यतातिर हामी फर्किनु हुँदैन, हामी यतातिर फर्किसकेको छौँ। अहिले फाइनली सकिसकेको छ। अब चाहिँ हामी घर जान आँटेछौँ होइन।
दुखेर मऱ्यो यहाँनिर।
लु चाहिँ सकिएको हो।
होइन, सामान लिएर हामीले जानुपर्छ नि।
सामान
छिटो गएर बसाउ ल, हामी आउँदा रेडी हुने गरी।
उहाँ लाइन पनि उहीँ छ हाम्रो त, उहाँबाट छट्ट लिएर यहाँ गएर।
हुन्छ त अनि पछि यहाँ गेस्ट हाउस यो खेतमा काका राख्नु।
पछि सुरुमा चटपटी यहाँ यो बाटै हिँड्नु बन्द।
फेरि बाहुन छेत्री बुद्धि हाल्ला नि छिटो गएर आफूलाई।
सेवर ल्याएको छैन।
यस्तो गर्ने क्या, यता होइन, यता जाने यतै होस् कि त्यो उता जाने चाहिँ हाम्रो जानेतिर बाटो चाहिँ हाम्रोतिर चाहिँ बन्द गर्ने, उता त बाटो होइन नि त, उता त यता मात्र, यता त बाटै हो नि त।
हुन्छ अब सकिसक्यो। अब हामी चाहिँ हिँड्न आँटेको, रेडी हुँदैछ। ए सामान बोक्नुपर्ने हो ल। यो चाहिँ लास्ट मिन्दुम हो, बगाउनु पर्ने होला यो सिद्धि।
हालेर बगाइदिनु पऱ्यो।
यतासम्म बुहारी ए धुप पनि धुप सक्यो कि सक्यो?
छ होला हौ यहाँ त।
हो।
बाल्नु त्यहाँ गुरुकै छेउमा।
त्यहाँ पनि।
त्यहाँ दिनु सक्नु पऱ्यो नि।
सबै बाल्नु ऊ त्यहाँ राख्नु।
त्यो त अरू हातले च्यातिहाल्छ।
यो चाहिँ कसले बगाउनु?
तिमीहरू नि दुईजनाले।
अलिक बलेको छैन होला भेनाजुको चाहिँ।
ऊ त्यो ऊ यहाँ साप्ला न के त।
खोइ त्यो अहिलेको साप्ला उ त्यो।
मार्न निभा पटपट अझै अझै हो। चप्पल छोडेर जाऊ पानीमा बिचमा हो त्यहाँ।
बिस्तारै।
यो खोला फर्क्यो भने श्राप फर्क्योस्, नभए
अलिक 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 परतिर जानु है, परतिर अलिक पर पर, अलिक पर पर, अलिक पर पर।
नफर्क्योस्। टाढा
ल बिस्तारै राखिदिनुहोस् है ल, बिस्तारै राखिदिनुहोस् ल।
हो, लु भयो बिचमा।
ओ मङ्गी सेवारो, ओ मङ्गी सेवारो। पानीले छ, यसो पानी हान्ने पठाउँ, पानीले हान्ने पठाउँ। ओ मङ्गी सेवारो। यहाँ नराम्रो नराम्रो छ भने त पल्टी पो हाल्छ। मजाले गयो जान्छ। हजुर,
तलैसम्म गाछी गङ्गै पुग्यो।
आँखाले भ्याइन्जेलसम्म गयो भने झन् राम्रो।
म अचातिन दाजु, म अचातिन, म अचातिन, म अचातिन।
ए जेठानी अझ।
अब दिँदा त खाने नि, नदिँदा
नहेर्नु नहेर्नु, हस् नहेर्नु नहेर्नु।
कमान रोडमा।
बगैँचाको
पैसा
हुन्छ त। आज हामी घरतिर हिँडेको हो सबैजना। यहाँ चाहिँ पूजा सक्यौँ, अब घरमा गएर पनि गर्ने बाँकी छ। र आउँदै गर्नु होला, हामी चाहिँ हिँड्दै गर्छौँ। अब हिँडेको अब घरमा फेरि छ, अनि मात्रै भात खानु, ए भात अरे, अनि मात्रै खान मिल्ने हुन्छ। जाँदैछौँ र आइपुग्यो। अब चाहिँ हामी खानेकुरा बाँड्नेतिर लाग्छौँ।
अब घरको बाँकी छ, अब सक्यो उताको चाहिँ अझै एक लट छ।
मजाले पहिलो अब खानेकुरा बाँड्नु पर्ने अरे त, भव्य लगाएर। हजुर ओइ तिमीहरू खानु खानु होइन होइन, के खाइसकेका,
टोइलेटमा खुट्टा राख्ने पुरै ओ गर्यो।
के खाइसक्यो?
अनि नि उसले नि टोइलेटमा नि खुट्टा राखेर यस्तो गर्नेमा नि ओ गरिदियो।
ल यो त डराउने रहेछ त, यो नपाक ल, यो त डर्छ त नानी बाबु हो। मार कसले रे?
आन्सर पछि गर्दैछ। मैले कसरी गरेँ? म त यहाँ
तिमीहरू फटाउनु है, आगोमा पस्छ अलिकति पछाडि गएर हाल।
म ढुङ्गामा राखिरहेको छु।
ल पुरी रोटी खानु हिँड लु सबैजना। खोइ आइछ दिदीहरू
खाइसकेको त, खाइसकेको।
तिमीहरू चाहिँ हेर। अब चाहिँ हामीले खानु सुर्नु आँटेको। ल आऊ ल, म बाँड्नु सकिन्छु त अलिअलि बनाएर। ए काका खानु हुँदैछ
के हो?
दिदीहरू दिदीहरू तिमीहरू होइन भाँडा बाँड्ने?
के भन्नु?
ओइ उठा उठा उठा,
ऊ लु केटीहरू देऊ।
तिमीहरू दिला उठ, यहाँले म हाल।
खानेकुरा पनि छँदैछ, अघि खाएर कति जानुभयो, मैले त्यो चाहिँ भ्लगमा हाल्न सकिनँ।
जाऊ जाऊ, भयो भयो, जा जा। के बाँगेर तिनजना गएपछि एकजना मान्छेलाई दिनलाई के तिनजना
अन्त नि
एकजना मान्छेले दिनु
भित्र चासो हो सुन्नुभएको छैन?
बस न, ओ देऊ न देऊ, आउनु यता, ऊ आऊ, सालदार सबै सालदार जम्मै छ त, साइलार छ त जम्मै जानु।
यतै आउनु।
आजको भ्लग चाहिँ यति नै। अब रात 7 पनि परिसक्यो होइन, यो च्याखुरे रहेछ तर म हान्छु नि।
राति अहिलेदेखि नभए।
आजको भ्लग चाहिँ यति नै हो। सबैजनाले न्यू सब्सक्राइब हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला मेरो लागि। फलो अरे भन्नु आएन, छ्या, घन्टी बजाइदिनु होला। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला।